समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला। यदि तपाईँलाई केही समस्या छ या तपाईँको आफन्तहरूलाई केही समस्या परेको छ, केही प्रतिभा छ भने त्यो प्रतिभा बाहिर ल्याउन तपाईँ चाहनुहुन्छ भने तपाईँले 9856032486 मा सम्पर्क गर्न सक्नुहुनेछ। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। आमा तथा आफन्तबाट काममा सहयोग पाइने हुँदा मन प्रसन्न हुनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन पाइने हुँदा पद प्राप्तिको गतिलो योग रहेको छ। अध्ययन तथा अध्यापनमा विगतमा देखिएका कमी कमजोरीहरूलाई सुधार गर्दै नतिजा आफैतिर ल्याउन सकिनेछ। माया प्रेममा देखिएका तिक्तताहरू चिर्दै अगाडि बढ्न सकिनेछ। कृषि तथा पशुपालन व्यवसायमा लगानी गरी मनज्ञ आम्दानी हुनेछ भने अन्य व्यवसायमा अलि बढी सङ्घर्ष गर्नुपर्नेछ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। समयको सही सदुपयोग गरी आर्थिक स्थिति सुदृढ बनाउन सकिनेछ। यात्रा गर्दा अलि बढी ध्यान दिए चाहेभन्दा बढी नै सकारात्मक उपलब्धिहरू हात लाग्नेछ। उत्पादन क्षेत्रमा समय लगानी गर्नेहरूले मनज्ञ धन सम्पत्ति कमाउन सक्नेछन् भने थप लगानी गरी रोजगारीका अवसर सिर्जना गर्न सकिनेछ। खेलकुद तथा खेलकुदसँग सम्बन्धित कामहरूबाट अपेक्षित नतिजा हात लगाउन सकिनेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने आफन्त तथा गुरुवर्गहरूको सहयोगले पढाइ लेखाइमा भने जस्तो नतिजा हात पार्न सकिनेछ। दाजुभाइ तथा छिमेकीहरूको सहकार्यमा राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। समयमा काम नबन्नाले आय आर्जन घट्ने तथा सापट्टि लगिएका रकमहरू समयमा फिर्ता हुने छैनन्। व्यापारमा लगानी गरे पनि आम्दानी कम हुनेछ। आफन्त तथा घर परिवारका मानिसबाट सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। माया प्रेममा रमाउन चाहनेहरूलाई समयले साथ दिनेछ। पढाइ लेखाइमा तपाईँको नाम अग्रस्थानमा आउने हुनाले थप हौसला बढ्नेछ। भोलिको प्रभाव घट्ने तथा कर्मक्षेत्रमा तपाईँको कामको आलोचना हुन सक्छ। पारिवारिक माहौलमा दिन बित्ने तथा आतिथ्यको रूपमा सत्कार पाइने योग रहेको छ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। अल्पकालीन तथा दीर्घकालीन योजना बनाई अगाडि बढ्दा सफलताको सिँढी चढ्न सकिनेछ। व्यापारमा वृद्धि भएर जाने हुनाले आर्थिक रूपमा सम्पन्न हुन सकिनेछ। राजनीति तथा समाजसेवाको क्षेत्रमा जनताको मन जिती काम गर्न सकिने हुनाले पछिका लागि पद प्राप्तिको योग रहेको छ। भौतिक तथा विलासी वस्तुको प्रयोग मार्फत अरूको मन आफूतिर तान्न सकिनेछ भने पारिवारिक माहौलमा जमघट भई मिष्टान्न भोजनका साथ समय व्यतीत गर्न सकिने समय रहेको छ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूले समयले साथ दिने हुनाले मन चाहिँ प्रसन्न हुनेछ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। लामो दूरीको विदेश यात्रा हुनेछ भने विदेशमा बसेर अध्ययन तथा काम गर्नेहरूका लागि समय उत्तम रहेको छ। स्वदेशमा उत्पादित सामानको व्यापारमा केही मन्दी आउने भए पनि विदेशमा उत्पादित सामानको व्यवसाय फस्टाएर जानेछ। अध्ययन तथा अध्यापनमा ध्यान नजाँदा अरूभन्दा पछाडि परिनेछ। प्रेम सम्बन्धमा एकअर्काको भावना नबुझ्दा चिसोपनाको सुरुवात हुन सक्छ, ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने तथा खर्च बढ्ने योग रहेको छ, ख्याल गर्नुहोला। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। कार्यक्षेत्रमा राम्रो प्रभाव जमाउन सकिने हुँदा मान सम्मानमा वृद्धि भएर जानेछ। भूमि, वाहन तथा भौतिक वस्तुका प्रयोग मार्फत मनज्ञ आम्दानी गर्न सकिनेछ। व्यापार व्यवसायमा वृद्धि भई मनज्ञ धन तथा सम्पत्ति जोड्न सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा सोचे भन्दा राम्रो नतिजा आउने हुनाले मन प्रसन्न हुनेछ। माया प्रेममा नजिक भई भावना साटासाट गर्ने अवसर जोड्नेछ भने घर परिवारमा सबैसँग सम्बन्ध सुमधुर बन्नेछ। पैतृक धन तथा सम्पत्तिको प्रयोग मार्फत आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि।
तुला राशि, नयाँ नयाँ काम पाउने तथा नोकरीमा बढुवा हुने योग रहेको छ। निर्णय क्षमतामा वृद्धि भएर जाने तथा कार्यालयमा तपाईको निर्णय क्षमताको उच्च कदर हुनेछ। कार्य सम्पादन गर्ने सवालमा समाजका अग्रज तथा विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ। पढाइ लेखाइमा अरूलाई पछाडि पारी नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। माङ्गलिक कार्य तथा सभा समारोहमा सहभागी भई आफन्त तथा परिवारका साथ मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ भने लामो समयदेखि भेटघाट नभएका साथीभाइ तथा इष्टमित्रहरूसँग भेट हुने हुँदा मन प्रसन्न हुनेछ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, राजनीति तथा समाजसेवामा जनताको काम गर्दा अलि आलोचनाको शिकार हुनुपर्दा मन चाहिँ चिन्तित हुनेछ। कामहरू समयमा सम्पादन नहुँदा आर्थिक रूपमा कमजोर भएको महसुस हुनेछ। सानो कामलाई पनि प्रशस्त समय खर्चिनु पर्ने छ भने सरकारी तथा प्रशासनिक काममा झन्झटिलो प्रक्रिया अपनाउनु पर्दा न्यून उपलब्धिमा चित्त बुझाउनु पर्नेछ। अध्ययनमा समय दिए पनि भने जस्तो नतिजा हात लाग्ने छैन। धार्मिक तथा शैक्षिक यात्राको तय हुने भए पनि यात्राका क्रममा विभिन्न बाधा तथा अवरोधहरूको सामना गर्नुपर्नेछ। घर परिवार तथा आफन्तसँग मनमुटाव बढ्ने योग रहेको छ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, सङ्कट व्यवस्थापनका लागि चालिएका प्रयासमा बाधा हुनेछ भने फसाउनेहरू हावी हुनेछन्। हतार हतारमा काम गर्दा बिग्रन सक्छ, होस पुर्याउनुहोला। समस्या तथा चुनौतीहरूको सामना गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। भौतिक सामग्रीको प्रयोग गर्दा वा सवारी साधन चलाउँदा ध्यान दिनुहोला, अप्रिय घटना घट्न सक्छ। साथीभाइहरूले नै असहयोग गर्नेछन् भने अरूको स्वार्थका लागि प्रयोग भइनेछ। पढाइ लेखाइमा मन नजाने हुनाले अरूभन्दा पछाडि परिनेछ। स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जानेछ। बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानी भने सन्तोषजनक नै रहनेछ। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, माया प्रेमको बन्धन कसिलो हुनुका साथै पति पत्नी बीचको सम्बन्धमा थप सुमधुरता बढेर जानेछ। भौतिक सम्पत्ति तथा उपहार प्राप्तिको योग रहेको छ। पारिवारिक माहौल तथा शुभ माङ्गलिक कार्यमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। एकल तथा साझेदारी व्यवसायमा लगानी गरी प्रशस्त आम्दानी गर्न सकिनेछ भने उपलब्धिमूलक व्यावसायिक यात्रा हुनेछ। पढाइ लेखाइमा थोरै समय दिँदा पनि प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै उत्कृष्ट नतिजा हात लाग्नेछ। जीवनसाथीको सहयोगले आर्थिक व्यवस्थापनका मुद्दाहरू हल गर्दै समृद्धिको बाटोमा लम्कन सकिनेछ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, पुराना विवादित विषयहरूको फैसला तपाईँकै पक्षमा हुने हुँदा मन प्रसन्न हुनेछ। न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउनेछन् भने तपाईँप्रति शत्रुता राख्नेहरू आफै किनारा लाग्नेछन्। शिक्षा तथा नोकरीमा हुने प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई धेरै पछाडि छोड्न सकिनेछ। नयाँ प्रकृतिको व्यवसाय सुरु गरी मनज्ञ धन आर्जन गर्न सकिनेछ। आफन्त तथा मावली पक्षको सहयोग पाइने हुँदा दैनिकी सहज रूपमा अगाडि बढ्नेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ भने पति पत्नी बीच मायाको डोरो कसिनेछ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, समय तालिका अनुसार नचल्नाले दुःख पाइनेछ भने अरूकै काममा समय बित्ने हुँदा आफ्नो काम थाँती रहनेछ। तपाईको सृजना तथा लेख रचनाहरू अरूले प्रयोग गरी फाइदा लिन सक्छन्, ध्यान दिनुहोला। बौद्धिक कार्यमा सहभागी भए पनि न्यून पारिश्रमिक पाउँदा मन खिन्न हुनेछ। व्यापार व्यवसायमा प्रशस्त समय दिए मात्र आम्दानी गर्न सकिनेछ भने शिक्षा क्षेत्रमा लगानी गरिएको लगानीबाट सन्तोषजनक आम्दानी गर्न सकिनेछ। प्रणय सम्बन्धमा चिसोपनाको सुरुवात हुनेछ भने भौतिक सम्पत्तिको प्रयोग गर्न नजान्दा प्रविधिमा अरूभन्दा पछाडि परिनेछ। तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। सधैँभरि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। राशिफल कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। अनि कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। अनि देशभित्र हुनुहुन्छ, बाहिर हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ, आज पहिलोचोटि हेर्दै हुनुहुन्छ, त्यो कुरा पनि लेख्नुहोला। अनि हाम्रो च्यानल यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। हवस् त, राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियोहरू लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।